कहाँ जाने हो आमा? हँ? ए, तरुल खान जाने हो? कहाँ छ तरुल? ए ल, हामीले तरुल खन्न गइरहेका छौँ र गाउँघरमा कस्तो ठाउँमा तरुल फल्छ, कसरी खनिन्छ। कहाँ छ तरुल आमा? त्यहाँनिर छ, त्यहाँ छ होइन? अब खन्न पऱ्यो होइन? कहिले लगाएको तरुल हो यो? हो, खोइ खनौँ त कति छ। जाँते हो?
जाँते होइन, म जस्तो तरुल हो।
अर्को कुटो ल्याइएन?
पर्दैन।
पर्छ कहाँ, त्यत्तिकै नजिक खनेर आउँछ त नि। अनि
हो क्या, यहाँ छिमु त छैन।
धेरै ठुलो रहेछ क्या।
यता खन क्या, यता। फेरि यता खन। यो खनेर अहिले फोटो खिच्नु।
कुन खैर?
यो।
त्यत्रो भयो?
बढाउनु त छैन। खैरलाई खन्नु पर्ने क्या। त्यसमा लगाएर ए अदुवा उक्को
अदुवा त उक्किन्न त नि त्यसलाई हाँसी त। उक्किन्छ कि नि त। हेर्नु दर्शक साथीहरू, यस्तोमा तरुल फलेको हुन्छ है। अब यो तरुल हो। अब यहाँ अर्को कुटो ल्याइएन होइन?
पर्दैन, हाँसी छ।
खन्ते नि साह्रै असिलो छ कि।
धेरै छैन क्या त्यहाँ।
किन नआउनु धेरै त।
यता आएर त यताको घिउ पकाएँ, भाँचेर अनि यताको उक्केन क्या, खन्ती चाहियो।
ए, बाउसलु पनि लाएर छ। र यस्तो तरुल खेतीहरू हामीले यसरी यस्तो जमिनहरूमा लगाइदियौँ भने यसरी खनेर खान पाइन्छ।
कपडा अलि साह्रो माटो
लाउँदैन, माटो सुकेको छ, केही नि हात हाल्न लाउँदैन। यसरी बाँझो रहेको जमिनमा यसरी लासी खान पाइन्छ कि अब कोपियो त्यो।
खर धुलो थियो, माथिबाट लगाएको हो।
कति रहेछ भनेर के अरे?
हो, त्यहाँबाट उकाल्नु। फेरि उकासी फेरि खानु।
किन? ढुङ्गो हो कि तरुलै हो?
तरुल हो क्या त्यो त। ढुङ्गो हो र तरुल हो र?
भाँचिनु पर्ने हो।
यो त चेप्यो रहेछ क्या।
यता हान्नु पर्यो।
होइन र।
तरुलै हो।
तरुल हो क्या। यहाँ मल खरको थियो झुलो, त्यहाँबाट लगाएको।
मल यहीँ पुग्यो, तल जानै परेन होला।
माथिबाट लगाएको के अरे?
अँ, त्यही भएर यहीँ बसेको।
त्यहाँ ढुङ्गाले अल्झाइन्छ, केले अल्झाइन्छ क्या? काला ढुङ्गाले हाल्छ केले के हो त?
गिठो हो कि?
सिमी हो त्यो त।
सिमी हो कि हुँदैन।
हो, त्यो ढुङ्गाले अल्झाएको क्या।
कुनले, यसले?
त्यसले अल्झाएको, अल्झाएको ढुङ्गाले। अब आउँछ है, हल्लिन्छ भयो ढुङ्गो नउक्का, तरुलै उक्का।
सापु हाल्नुपर्छ क्या?
त्यो ढुङ्गो त उक्कन्न काम लाग्ने रहेछ क्या, ठुलो रहेछ, नउक्का।
ए।
तरुलै उक्का हान्छ। हेर, यताबाट यताबाट स्याफाल छिराएर भात। उँधो आउँदैन।
यो स्याफालै हो क्या? आउँछ कि?
यो ढुङ्गाले कहाँ चेपिन्छ क्या त तरुललाई?
अहिले पकाउने। ढुङ्गाले च्यापेको, केले च्यापेको?
यो त काला ढुङ्गाले च्यापेको। अर्को होला क्या त ढुङ्गो।
केही हुन्न, मान्छे त खाने त अब जसरी नि। यसरी आयो तरुल।
त्यो त
हेर्नुहोस् है, तरुल कसरी आयो। यो हो तरुल। अब छ अलिकति। कि त भोलि खन्ने हो।
खन खन अझै।
बिग्रन्छ।
बिग्रिन्न, बिग्रिन्न त।
खन भयो त्यो आठो कच्छा र।
के बोलेको?
यो चाहिँ
यो उ भयो क्या, यस्तो असिलो भयो खन्थ्यो नि, बाङ्गो भएर।
के
बाङ्गो।
त्यो उक्का मात्र भाँच।
फेरि खन्ने।
त्यो जरो काट्ने। अम्का जरो।
ए, लगाउनु रहेछ यता त। ठुलै रहेछ क्या, ठुलै छ क्या त, 10-12 किलो छ।
परार लागेको क्या।
खरै खर थियो होइन?
खर थुप्रै थियो नि।
त्यो खर जति सबैले खा।
माथिबाट लगाएको यसरी खर लाँदा।
खर जति खा। अब यो ठुलै छ जस्तो छ, अलिकति खन्नै पर्छ यसलाई, खन्नै पर्छ कि यहीँ सकिएको हो कि?
सकियो छैन, छ खन्ता। यसलाई मार कुकरमा पकाउनु पर्ने, कराईमा गर्दैन।
कुकरमा पाएको?
यो त कुकरमा पकाएको।
यस्तो अरू कति ठाउँमा?
छैन, तन लागेको फलेको छैन।
त्यहाँ फलै फलेन, त्यहाँ उता छ नि त घर थियौँ पोहोर ठमे अङ्कलले मैले भन्नु।
त्यहाँ थियो के अरे झाल, त्यहीँ सिमी छ कता छ।
ऐसे।
स्याफालै भाँच्न ठुलै रहेछ क्या, त्यो भाँचियो भने फेरि।
ठुलै छ तल, अहिले यति लान पायो अनि फेरि खन्न हुन्छ।
थोरै।
खनिन्छ तरुल खन्न मान्छेले।
थोरै बिग्रन्छ।
यो भयो कि यसलाई यो सफलै डुप्लिकेट हो, यहाँ राख्नुपर्छ, यसलाई यता लानुपर्छ। आयो क्या, भिडियो पनि देखाउनु पऱ्यो नि। पखमै पखम, एकछिन भिडियो देखाउनु लाग्छ, साथीहरूले पनि त हेर्नु पऱ्यो नि त भिडियो त तरुलको। हेर्नुहोस् है साथीहरू, तरुल कसरी आउँछ गाउँघर। ल हेर्नुहोस् तरुल।
यति भाँचियो अझ।
छैन, होइन, यी हो के, यो हो के, यसको ठुन्को यो हो।
त्यो ठुन्को। लिएर ठुन्को लानु।
ल तरुल छ र अरू छैन, ठ्याक्कै निस्को ढुक्क भयो, धन्न बढी खनिन्छ, दुःख पाइन्थ्यो। ल 5 किलो त छ त्यो, 5 किलो त्यो 6 किलो। ल हेर्नु साथीहरू, 7-8 किलो तरुल अब खाने यो। देख्नुभयो नि तरुल कत्रो छ, यस्ता भाँचिएको ठाउँबाट हेर्नुहोस्। ल हेर्नुहोस् है, यसरी आज हामीले तरुल, यत्रो तरुल चाहिँ होइन तपाईँको निकाल्न सफल भयौँ है। ल को को खाने आउनु होला। ल अब यतिले कति दिन तरकारीको काम गर्छ, आलु किन्ने भने यति आलु किन्दा 500 जान्छ। यो तरुलले 1000 रुपियाँको ठ्याक्कै 1000-2000को काम गर्छ। यति जमिनमा यसो तरुल लगाइयो भने साथीहरू, यस्तो पाखा पखेरा जुन छ त्यस्तो ठाउँमा हामीले यसरी तरुल लगाइदिएका हुन्थ्यौँ। भुटाए पछि हाम्रो तरुल गिठाहरू हुन्छन् होइन, त्यसपछि तपाईँको चाहिँ अलिअलि खन्दै खाँदै गर्नुहुन्छ। त्यसपछि अब हामीलाई लगभग भनौँ न 1 क्विन्टल जति तरुल भयो भने 6 महिना 1 वर्षसम्म हामीलाई आलु किन्नु पर्दैन। र एकदम निरोगी, दालमा मिसाउन पनि सागमा मिसाउन एकदम खाना एकदम मिठो। हेर्नुहोस् है यहाँ तरुलको झाल हेर्नु कसरी लगाइन्छ यो तरुल हामीले। यो पनि के हो, तरुलको झाल हो, देख्नुभयो नि होइन। ल भिडियोलाई सेयर गर्नु होला। आज तपाईँहरूलाई हामीले गाउँघरमा तरुल कसरी खनिन्छ चाहिँ निकालिन्छ भन्नु मैले तपाईँलाई देखाएँ। र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद। र एकचोटि फेरि तपाईँहरूलाई म नजिकैबाट अघि खनेको तरुललाई देखाउन गइरहेको छु। ल अब आमाले खैर छ अरे एउटा हेर्नु तरुल है कत्रो छ भने त क्यामेरामा नि हटाउन कि।
बेच्ने खैर।
यो त उहाँ पोखरातिर लानुपर्छ औषधिको लागि। खोइ खोइ खोइ, ल यो रहेछ 20-25 किलो। ल यो त धेरै महँगो पर्छ त, जडीबुटी हो नि त। यस्तो लगाउन सकिन्छ। र यो पहाडी क्षेत्र 2000 मिटरको उचाइमा फलेको यो तरुल हो। अब लगाउने कुन हो आमा फेरि?
त्यहाँ लगाइयो होइन, हो त्यो लगाउनुपर्छ।
लगाउने हो यो
त्यति च्याट्ट लगाइदिएपछि त्यो फेरि अर्का वर्ष त्यत्रै हुन्छ। ल हेर्नु झाल कत्रो छ है, यसरी बुटोमा फलेको हो यो होइन। र आज हामीले तरुल खन्यौँ र हाम्रो यो भिडियोलाई पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। फाइनलमा हामीले तरुल धोएर ल्याइयो होइन त। तरुल त यो जाँते तरुल रहेछ कि आमा, खालके तरुल होइन के?
होइन, मधेसको तरुल हो। मधेसको तरुल हो।
ए मल पासी यो धेरै तल जाने हुन्छ। त्यसो भए त्यहीँ फलो नि त। यो राख्न पर्यो है, मैले ल्याएको होइन पहिला?
होइन, मैले मधेसबाट ल्याएको क्या यो तरुल।
मैले ल्याएको थिएँ नि एउटा बिउ।
तैँले कहाँ ल्याए? खोइ मैले देखिन त ल्याएको त।
त्यहाँको ठाउँको। ल साथीहरू, फाइनलमा हामीले यी तरुललाई खनेर ल्याएर धोएर अब राख्दैछ। खास धोएर राख्न हुन्न के आमा, धोएर राखे त कुहिहाल्छ।
ओभाङ लाग्यो नि सुकाएर कुहिएर त कुन माटो खाइन्छ।
खास त त्यत्तिकै राख्ने हो, अनि काट्दै काट्दै खाने हो के त, कुहुन्छ नत्र त धोसी त बिकी बेस गरी ओभाउनु पऱ्यो।
के के दुरो गइदिनु, दुरो जान्छ।
ल यसलाई अब हामीले धोएर राखिएको छ। अब यो लगभग 6-7 किलो जति छ। 6-7 किलो भइसकेपछि अब हामीलाई 10-15 दिनलाई तरकारी मजाले पुग्छ। सागमा मिसाउन, दालमा मिसाउन, पिँडालु होइन, काउलीहरूमा नि हल्का मिसाइदिएपछि एकदम मिठो हुन्छ। र सबैजनाले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला।